Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। 13th set for Kharidar preparation लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। प्लास्टिकको प्रयोगमा ल्याउँ कमी, वातावरण स्वच्छ बनाउनमा लागौँ हामी को साथ तपाई दिइराख्नु भयो होला भन्ने आश छ हामीलाई। प्रथम प्रश्नमा रहेको छ, पृथ्वीको परिभ्रमण रोटेसन भनिन्छ, जसलाई परिभ्रमण नेपालीमा, रोटेसन भनेको अङ्ग्रेजीले भनिन्छ। परिभ्रमणले गर्दा के असर पर्दछ? जुन रोटेसन गर्छ पृथ्वी, त्यसले गर्दा के के असर पर्न सक्छ भनेर सोधेछ। दिन र रात हुन्छ, पूर्वको समय चाँडो र पश्चिमको समय ढिलो हुने कारण पनि परिभ्रमणै हो पृथ्वीको। त्यस्तै सूर्य, चन्द्र र ताराहरू पूर्वमा उदाएर पश्चिममा अस्ताउनुको कारण पनि रोटेसन नै हो। रिभोल्युसन र रोटेसनमा के फरक छ? रेभोल्युसन भनेको कुनै सामानको वरिपरि घुम्नु, जस्तै कि हामीले सेन्टर मानेर जुन सर्कल बनाउँछौँ त्यो सेन्टरको वरिपरि एउटा लाइन तानिएको होस्, त्योलाई के भनिन्छ हामी सर्कमफेरेन्स भने हो। सर्कलको सर्कमफेरेन्स सेन्टरको वरिपरि बनाएको हो, त्यसलाई के भन्ने? यदि वरिपरि घुम्यो भने, केही सामानको वरिपरि घुमेको छ भने, जस्तै अर्थ सनको वरिपरि घुम्छ, त्यो के हो? रिभोल्युसन हो। र रोटेसन भनेको आफ्नै कक्षमा घुम्नु, के आफैमा घुम्नु, आफैमा नाच्नु। जस्तै कि तपाईँले ग्लोब हुन्छ नि, ग्लोब के भइरहन्छ? रोटेट गरिरहन्छ, होइन कि रिभोल्युसन गरिरहेको हुन्छ। दोस्रो नम्बर प्रश्नमा रहेको छ, मराकेस सहर कुन देशमा पर्दछ? मराकेस सहर मोरक्कोमा पर्दछ। त्यस्तै गिद्ध प्रजनन केन्द्र कुन स्थानमा सञ्चालनमा रहेको छ? गिद्ध प्रजनन केन्द्र चितवन राष्ट्रिय निकुञ्जमा सञ्चालनमा रहेको छ। र साथै अस्ति भर्खरको न्युजमा के आएको थियो भन्दाखेरि नेपालका गिद्धहरू सेटेलाइटको युज गरेर, जीपीएस युज गरेर, उनीहरू समाचारमा नि सेटेलाइटै भनिदिएको थियो, तर जीपीएसको प्रयोग गरेर जुन गिद्धमा राखेर मेसिन राखेर गरिएको थियो, भारतको पाकिस्तानको बोर्डरसम्म पुग्दा रहेछन् हाम्रा गिद्धहरू। नेपालमा 8500 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन्? 8500 भन्दा अग्ला हिमाल 3वटा छन्। औद्योगिक क्रान्ति क्रममा स्पिनिङ जेनी नामक चर्खा कसले बनाएका थिए? जेम्स हारग्रिभ्सले बनाएका थिए स्पिनिङ जेनी। चर्खाको किसिम थियो। पहिला सुरुमा हातबाट लुगाहरू बुन्ने काम गरिन्थ्यो। इन्डस्ट्रियल रेभोल्युसन पछि नै यस्ता मेसिनहरू बन्न गयो र टेक्निकल कुराहरू पनि एकदमै आविष्कार गरिएको थियो। त्यति बेला इन्डस्ट्रियलिस्टहरूले विभिन्न प्रतियोगिताहरू गराउँथे आविष्कारको लागि, ताकि यो कुरा, यो मेरो यस्तो कम्पनी छ, यो कम्पनीमा तपाईँले यो कम्पनीको लागि मेसिन बनाउनु भयो भने यति पुरस्कार दिइन्छ भन्दै कम्पिटिसनहरू गराइन्थ्यो र त्यसबाट पनि धेरै टेक्निकली हामी अगाडि बढ्यौँ र औद्योगिक क्रान्ति हुन सफल भएको हो। बेलायतबाट सुरु भएको थियो औद्योगिक क्रान्ति। विक्रम सम्वत 1990मा गएको भूकम्पको घटना तथा विवरण उल्लेख भएको नेपालको महाभूकम्प नामक पुस्तकका लेखक को हुन्? ब्रह्म शमशेर हुन्। महाभूकम्प, नेपालमा महाभूकम्प नामक पुस्तकका लेखक। लोकसेवा आयोगका पहिलो अध्यक्ष को थिए? नगेन्द्र मान सिंह प्रधान थिए लोकसेवा आयोगका प्रथम अध्यक्ष। मल्लकालमा ग्रोवर नामक पदारीले मल्ल राजालाई दूरबीन उपहार दिएका थिए। कुन मल्ल राजालाई दूरबीन उपहार दिएका थिए ग्रोवर नामक पदारीले? प्रताप मल्ललाई। प्रताप मल्ल 15 भाषाका ज्ञाती थिए, सबभन्दा बढी भाषाका ज्ञाता भएका राजा हुन् प्रताप मल्ल र उहाँको मृत्यु नाच हेर्दा हेर्दै भएको थियो। त्यस्तै आफ्नो बुवालाई प्रताप मल्लले नै कैद गरेका थिए। काल भैरवलाई हँसाउने राजा मानिन्छ उहाँलाई। त्यस्तै कुचबिहारबाट दुईटा केटीको झोला डोला झिकाई विवाह गर्ने राजा पनि हुन् र सेतो मच्छिन्द्रनाथको रथयात्राको चलन चलाउने राजा। त्यस्तै रानी पोखरी निर्माण पनि गरेका थिए। आफ्नो छोराको मृत्यु भएपछि स्वास्नीलाई, रानीलाई सान्त्वना दिनको लागि बनाइएको हो रानी पोखरी। त्यस्तै हनुमान ढोकाको हनुमानको मूर्ति पनि प्रताप मल्लले नै बनाएका थिए। जिरेल जातिको पुरोहितलाई के भनिन्छ? जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ। धार्मिक क्षेत्र रुरु कुन नदी किनारमा अवस्थित छ? रुरु क्षेत्र कालीगण्डकी नदीको किनारमा अवस्थित छ। पानी पार्न ज्येष्ठ महिनामा गोरु बेलना पर्व कुन समुदायमा मनाइन्छ? पानी पार्नका लागि ज्येष्ठ महिनामा गोरु बेलना पर्व थारू जातिमा मनाइन्छ। राजतरङ्गिनी महाकाव्यका लेखक को हुन्? राजतरङ्गिनी महाकाव्य कलहनले लेखेका थिए। लुम्बिनीमा भएको अशोक स्तम्भ शिलालेखमा कुन भाषाको प्रयोग गरिएको छ? पाली भाषाको प्रयोग गरिएको छ अशोक स्तम्भमा। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग भएको हुन्छ? रिमोट कन्ट्रोलमा इन्फ्रारेड किरणको प्रयोग भएको हुन्छ। त्यही भएर इन्फ्रारेड आँखामा पर्दा आँखाले खराबी गर्ने हुनाले रिमोटको त्यो बल्ब बालेर तपाईँले आँखामा कसैको नबाल्नु होला, बच्चाहरूले गरिरहेको हुन्छ, मान्छेले इग्नोर गर्ने हो, गर्नुहुन्न। आँखातिर अथवा जिउतिर पनि बाल्नुहुन्न। र अर्को कुरा, मोबाइलमा तपाईँले यदि त्यो इन्फ्रारेड हेर्नुपर्नेछ भने मोबाइल स्क्रिनमा, मोबाइल क्यामेरामा तपाईँले त्यहाँ बलेको लाइट हेर्न सक्नुहुन्छ। यसै केही नदेखिए पनि तपाईँले क्यामेराको लाइट, क्यामेरा अन गर्नुहोस् मोबाइलको, र क्यामेरामा देखाएर यदि तपाईँले रिमोट चलाउनु भयो भने, की थिच्नुभयो भने त्यहाँ बत्ती बलेको देख्नुहुन्छ। नीलगाई कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? नीलगाई चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। माटोमा तथा पानीको अम्लियापन कुन एकाइमा नापिन्छ? अम्लियापन पिएच स्केलमै नापिन्छ। विश्व जनसङ्ख्या दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? जुलाई 11 लाई विश्व जनसङ्ख्या दिवस मनाइन्छ हरेक वर्ष। राष्ट्रिय जनगणना 2068 अनुसार कति प्रतिशत जनताले मातृभाषाको रूपमा नेपाली भाषा बोल्दछन्? 45.6% जनताले। काठमाडौँ नगरपालिकालाई कहिले महानगरपालिका घोषणा गरिएको थियो? 2052 साल 8 महिना 29 गते काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गरिएको थियो। त्यस्तै हाल हामीसँग 6वटा महानगरपालिका, 11वटा उपमहानगरपालिका रहेका छन्। त्यस्तै 276वटा नगरपालिका, त्यस्तै 460वटा गाउँपालिका र टोटल 753वटा स्थानीय तह रहेका छन्। छेपारो नेपालमा संरक्षित घसर्ने जीव हो। छेपारो नेपालमा संरक्षित गरिएका छ। त्यस्तै कुन समूहबाट अन्य सबै समूहलाई खुन दिन मिल्छ? कुन समूहबाट? ओ समूह है, ओ पोजिटिभले दिन मिल्दैन भने पनि ओ नेगेटिभले चाहिँ हो सबैलाई दिन मिल्ने। ओ नेगेटिभ लिने सबैको ब्लड लिन सक्ने चाहिँ एबी पोजिटिभ। सुशासन व्यवस्थापन तथा सञ्चालन जसलाई भनिन्छ, नियमावली 2063 अनुसार केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको संयोजक को हुन्छ? मुख्य सचिव हुने व्यवस्था गरिएको छ। त्यस्तै हिमाली जिल्लाको हिमाली क्षेत्रमा नगरपालिका घोषणा हुन कति जनसङ्ख्या आवश्यक हुन्छ? नयाँ संरचना अनुसार 10,000 जनसङ्ख्या हुनुपर्छ हिमाली क्षेत्रमा नगरपालिका घोषणा हुनको लागि। युरोपियन युनियनको सबैभन्दा पछि सदस्यता लिने राष्ट्र कुन हो? क्रोएसिया। युरोपियन युनियनमा के भएको थियो तपाईँको एकैचोटिमा एउटै मुद्रा चलाउन लागि र साथसाथै तपाईँको युरोपियन युनियनको हेर्नुभयो भने तपाईँको धेरैजसो कन्ट्रीमा, सबै कन्ट्री त होइन, धेरैजसो कन्ट्रीमा, जस्तै तपाईँ जर्मनीको भिसा लाउनु भएको छ भने तपाईँ पोल्यान्ड, स्विजरल्यान्ड, त्यहाँ नजिक भएका धेरै देशमा तपाईँ फ्री भिसामा जान सक्नुहुन्छ। फ्री भिसा अर्थ भिसा लाउनु पर्दैन, तपाईँले त्यही भिसा, एउटै भिसामा स्टाम्प मात्र लाएर जान पाउनुहुन्छ, एक अर्को देशमा जान पाउँछन्। त्यस्तै युरोपियन युनियनका नागरिकले चारैतिर जान पाउने, त्यहाँ बसेर काम गर्न पाउने भएकै कारणले लन्डनमा के हुन्थ्यो त, त्यहाँ बस्ने जनसङ्ख्या, त्यहाँका जनसङ्ख्याभन्दा युरोपियन युनियनमा रहेका अरू देशहरू पनि कमजोर छन्, गरिब छन्, तिनीहरू त्यहाँ गएर काम गरिदिने, सस्तोमा काम गरिदिने भएपछि के भयो त, कामको कमी नहुने, कामदारको कमी नभएको कारणले त्यहाँका बसोबास गर्ने मान्छेको जीवनयापन गर्न गाह्रो भइदिएको थियो। किन युरोपियन युनियनबाट सजिलोमा कुनै कसै कम्पनीले अथवा कुनै बिजनेसले सस्तोमा कामदार पाइरहेछ भने महँगो कामदार किन लिने भन्ने सबैलाई थाहा छ। त्यही भएर ब्रेक्जिट भन्ने तपाईँहरूले सुन्नुभएको थियो होला। ब्रिटेन युरोपियन युनियनबाट एक्जिस्ट हुने भएर ब्रेक्जिट भनेर कसैले अफिसियल नेम चाहिँ राखिएको थिएन सुरुमा। यो न्युज च्यानलहरूले ब्रेक्जिट, ब्रिटेन युरोपियन युनियनबाट एक्जिस्टलाई ब्रेक्जिट हुन गएको हो। त्यस्तै बेलायतमा युरोपियन युनियन सम्बन्धमा जनमत सङ्ग्रह ब्रेक्जिट कहिले भएको थियो? जुन 23, 2016। नेपालका कुन महानगरपालिकाको भगिनी सम्बन्ध चीनको नानजिङ महानगरसँग भएको हो? पोखरा लेखनाथ नगरपालिका अहिले महानगरपालिका हो। भोटेकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति हुनेछ? 102 मेगावाट। नेपालमा चिनिया इन्टरनेट सेवा कहिलेदेखि जोडिएको हो? विक्रम सम्वत 2074 साल पुस महिना 28 गतेबाट। नेपालमा राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? माघ 1मा। विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएमा राष्ट्रपतिले कति दिनभित्र प्रमाणीकरण गर्नुपर्छ? 15 दिनभित्रमा। त्यही भएर अस्तिको जुन शेरबहादुर देउवाको सरकारकालमा जुन विधेयक पठाइएको थियो त्यसमा बाझिएको जुन अड्किएको थियो त्यो कुराहरू त्यही भएर हो। 15 दिनमै फर्काउनुपर्छ राष्ट्रपतिले, कि त सच्याउन लागि पठाउने हो, जे गरे पनि कि त लालमोहर लगाएर कि त सच्याउनको लागि 15 दिनभित्रै पठाइहाल्नुपर्छ। एसियाली खेलमा नेपाललाई सर्वप्रथम रजत पदक दिलाउने खेलाडी को हुन्? सविता राजभण्डारीले एसियाली खेलमा नेपाललाई सर्वप्रथम रजत पदक दिलाएका थिए। झोला, राधा र आधा बाटो कृतिका लेखक को हुन्? कृष्ण धारावासी। विश्वमा पहिलो पटक मानिसको मृत मुटुको मरिसकेको मान्छेको मुटु प्रत्यारोपण कहिले गरिएको थियो? सन् 2014मा। कोलालम्पुरबाट बेजिङतर्फ उडेको MH370 नामक मलेसियन एयरलाइन्सको विमान कहिले बेपत्ता भएको थियो? सन् 2014 मार्च 28 8मा बेपत्ता भयो भने 239 जना सवार थिए उक्त एयरलाइन्समा। वाटर एड सबैले सुनेकै नाउँ हो। वाटर एड पानी तथा सरसफाइका क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यसको स्थापना कहिले भएको थियो? सन् 1981मा वाटर एडको स्थापना भएको थियो। हस्ता, यसका साथै यो भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र कुनै गल्ती भए भन्न नभुल्नुहोला कमेन्टमा। धन्यवाद।